ठिक छ नि सबैलाई, त्यसो भए जाम सुरु गरौँ ल। त नि गाइज, हाम्रो 204 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ। श्री बिहान बिहान पसल आउँदै बित्तिकै टेडी बियरहरूको स्टकहरू टन्नै आइसके जुनलाई मिलाउँदै हो। लथालिङ्ग परेहन् सबै, त्यही भएर हेर्न सक्नुहुन्छ यस्तो दामी दामी पनि आएका छन्। मिलाइरहेकै थिएँ, त्यतिमा एकजना बहिनी आइन्, यो टेडी बियर मन पराइन्, जुनले लिएर पनि गइन्। प्याक साक गरेर बहिनीलाई दिएर पठाएँ, हाम्रै घरतिरको बहिनी थियो। त्यसपछि म गएँ चोकमा, हाम्रो केही सामानहरू माल सामानहरू आइरहेको थियो, त्यही रिसिभ गर्न। त्यसपछि एउटा बिहेको ब्यानर पनि हानिदिन थियो, जुन हानिदिएँ। त्यसपछि छोड्न गएँ, हाम्रै साथीको बहिनीको बिहे थियो, जुन ठाउँमै ब्यानर पुगाइ पनि दिएँ। त्यसपछि ब्याक टु पसल आएको थिएँ, अझ एकजना आन्टीले दुईटा टेडी लिएर जानुभयो, फोटोकपी गर्न आउनुभएको थियो। टेडीहरू देखेर मन परेर छोरीको लागि लिएर जान्छु भनेर दुईटा लिएर जानुभयो। त्यसपछि हामीलाई बुटोलबाट यो लाइटिङ फ्रेमको अर्डर आएको थियो अनलाइनबाट, जुनलाई हामीले यस्तो बनाइदियौँ, तर नदेखाउनु भन्नु थियो, त्यही भएर ब्लर देखिरह होला। जुनलाई प्याक गरेर अर्डर छोड्ने पनि हो। अनि हामीलाई यो ओरिजिनल फुलको पनि अर्डर दिनुभएको थियो, ओरिजिनल रियल रेड रोजको, जुन हामीले यस्तो बनाइदियौँ, जुन लिएर जानुभयो। त्यसपछि यो राधा कृष्णको एउटा क्रिस्टल फोटो फ्रेम पनि एकजना लिन आउनुभयो, जुन यही मन पराउनु भयो लिएर जानुभयो। कति राम्रो आएको थियो, कति राम्रो देखिरहेको थियो। पसलमा नि एकदम भिडभाड प्लस अर्डर छोड्न जानेको लिस्ट पनि टन्नै थियो, त्यही भएर भिडियो पनि बनाउन बिर्सिरहेको थिएँ। यो पनि जोइनिङ फ्रेमको अर्डर थियो, जुन छोड्न जान थियो बिहेकै घरमा, जुन छोड्न पनि गएँ। भिडियो बनाउनु भन्नुभएको थियो, म त फ्रेमको भिडियो खिच्नै बिर्सेछु। अर्डर छोडी आएर ब्याक टु यो डिजाइनमा फोटो फ्रेम बनाइदिन थियो। हेर्नु त हार्ट सेपमा यो फोटो फ्रेम अनि कति राम्रो देखिरहेको थियो जुन बनाए। त्यसपछि एउटा टी सर्ट नै प्रिन्ट गरिदिन थियो, जुन फोटो राखेर यस्तो प्रिन्ट गरिदिएँ। फोटो यस्तै थियो तर दामी प्रिन्ट भयो, मन परायो कस्टमरले। हाम्रो एकजना बहिनी आएको थिइन्, एकदम ठुलो साइजमा फ्रेम बनाउन दिएको थिइन्, जुन बनाइदिए आधा घन्टा मात्रामा, जुन लिएर गइन्। त्यसपछि एउटा यो पोस्टर फोटोको पनि अर्डर थियो, जुन यस्तो बनाइदिए, जुनलाई प्याक गरेर बहिनीले दिए, खुसी भएर लिएर गइन्, सस्तोमा पाएर राम्रो पनि भयो अरे। फेरि भएकै थिएँ, यो बुके रेडी पारिदिए बसी बसी। त्यसपछि भोक लागिरहेको थियो, चटपटे खान जाम भनेको, त्यहाँ चटपटे खाएको त हाम्रो सब्सक्राइबर भाइ भेटे, झन् दाइ प्लिज फोटो खिचौँ खिचौँ भने, त्यसरी जाम खिचिहालौँ न, जुन यस्तो खुसी प्राउड फिल भइरहेको थियो, खिचे भाइ एकदम खुसी पनि भयो। अनि अलिकति भाइसँग कुराकानी गरेँ अनि ब्याक टु पसल आउँदै mini vlog over guys, bye bye.